ल हलेसी, ल हलेसी
यो हो
अनि त्यो राजकुमार भनेको नि राम्रो गर्नुभयो, एकदम यस्तै काम गर्नुपर्छ हजुरहरूले।
ए हो, धन्यवाद। अहिले बच्चाहरू ल्याएका छौँ, दुईवटा बच्चा तपाईँहरूको खोटाङकै, उहाँहरूको जन्मदाताको लागि हामी आएको छौँ। अनि हामी त घुम्नु त पाउँदैनौँ, यसो हेरौँ अब यत्रो मन्दिरमा आएको छेउमा अब दर्शन नगरी कसरी जाउँ, मन मानेन, फेरि आयो है। ल त हजुरको नाम?
फेरि आयो।
ए ल, तपाईँको खोटाङमा आएपछि धेरै धेरै धन्यवाद।
धन्यवाद। जुत्ता उतै राख्ने रे। टाङ है, टाङ महादेव मूर्ति व्यवस्थापन समिति महादेव मन्दिरको पूर्वद्वार यहाँ यस्तो रहेछ। निर्माणको लागि आर्थिक सञ्चालन ठिकै छ। ओके, हामी यहाँ यता राख्ने नै ठाउँ रहेछ। हामी गर्छौँ। नदिँदा पनि हुन्छ होला।
मलाई भयो, सबै भयो, सबै हाम्रो परिवार हो यहाँ परिवार। हजुर, अस्ति चाहिँ तिनजुरे टिम परिवार थियो, अहिले चाहिँ देवेन्द्र लिम्बू परिवार भएको छ। हजुर,
पैसा नदिँदा पनि हुन्छ देबुज,
होइन होइन, यति हुन्छ। जोडी, त्यो जोडी नै गरौँ न त, अब जोडी नै गरौँ ल। कति हो चाहिँ? 250। ल 150, 250। अब चाहिँ यत्रो।
बजाउने
हजुर,
लगिसक्यो माथि मन्दिरभित्र।
यहाँ छ कता खोइ, यहाँ रहेछ, यहाँ यता, यहाँ यता दिँदै देखाउँ न।
कता तलबाट ए ल भाइ आउँछ खोलामा।
तपाईँको नाम चाहिँ के हो? देखियो? ल लिनु, उहाँले चाहिँ घन्टी दिनुभएको है। मलाई चिन्नुभयो त? चिन्नु भएन? ल त्यसरी भिडियो चिन्नुहुन्छ। ल धेरैले चिने, धेरैले नचिनेनन्, अब त्यस्तै हो।
पुग्दैन होला नि त फेरि उहाँलाई।
अब मैले यो तिम्रो नाममा मात्रै रकम
ए थुप्रै रहेछ, मलाई पनि दिइराख्नु न, अहिले हिसाब गरौँ।
आमामामामा। ल अब कहाँदेखि जाने?
थुप्रै रहेछ नि।
चढाउनु पर्छ
ए सके त्यो चान्चुने पछि चाहिन्छ होला नि।
होइन, एक दुईवटा चढाउँदा भइगयो नि, सबै किन चढाउनु?
सबै ठाउँ चढाउन पर्दैन नि,
खै मेरो सामान चाहिँ कुन हो सर? मेरो सामान कुन?
ल न हौ,
मेरो सामान कुन सर?
मेरो नानीलाई चाहिन्छ भनेर क्या।
यहाँ के के गर्नुपर्ने?
यहाँ मारी ढोग्नु पर्ने गएर।
मेरो सामान
अब सार्नु पर्थ्यो नि त।
ए एक दुई ठाउँ चढाउँदा हुन्छ के।
के भयो?
म यस्तो चाहिँ लगभग लगभग पहिलोचोटि टाइपकै होला हौ यो चढाउनेहरूमा त। यति धेरै त चढाएको छुइनँ कुनै मन्दिरमा पनि। तर धेरै गरिब दुखीहरूको चाहिँ सेवा गर्न मिलोस् भनेर यो चढाउन खोजिरहेको छु।
त्यहाँदेखि चाहिँ तपाईँको भाकल पुरा हुन्छ।
हजुर,
यहाँ आएर कामजोती घुम्ने, यहीँ घुम्ने लाग्छ आएर क्या।
ए कहाँनिर घुम्ने हो? ए भरे यो चाहिँ अहिले के मात्रै चढाउने?
अन्तिम फुल यहाँ चाहिँ फुल भेटी त्यहाँ लगाएर जानु सक्नुहुन्छ होइन।
ए फुल भेटी चाहिँ यहाँ चढाउने?
त्यहाँदेखि अनि मिलमा गएर चाहिँ जल यो गरेर हरेक गरेर होइन चढाउने आउने है।
ए ल हलेसी, ए आउने। ल
तपाईँहरूको भाकल पुरा हुन्छ है।
यो फुल चढाउने, मैले यहाँ फुल चढाउँदैछु। ल घुम्ने रे यताबाट यस्तो जाने। पैसा चाहिँ यहाँ चढाउनु पर्छ रे, पैसा चढाउनु पर्छ। अब यो धेरै पैसा चढाउन मिल्दैन, हामीले धेरै चाहिँ गरिब दुखीहरूलाई सहयोग गर्छौँ। ल ए यहाँ चाहिँ हो, ओके। हजुर
मेरो पनि ख्याल।
ल यता चाहिँ लक्ष्मीको आमा, लक्ष्मीको आमासँग आएको छौँ। लक्ष्मी पनि छ मन्दिरमा चाहिँ, लक्ष्मी आउनु नभएको हुनाले उतापट्टि छिर्छ।
ल हेर्नुहोस्, सबै बुद्ध धर्मले हेर्दै हुनुहुन्छ भने तपाईँको आत्मा यहीँबाट तपाईँ यहाँनिर दर्शन होस्।
ए
देवेन्द्र लिम्बू अहिले
एउटा कुरा सर, यहाँ हलेसीको गुफा मन्दिर हुँदा हुँदै यहाँ बुद्धको पनि गुम्बा छ। किनभने यहाँ हिन्दू र बौद्धिकको सँगसँगै एकै खालको गरी पूजा हुन्छ।
अब यो गुफा अब हेर्नु यहाँ पाइन्छ।
हामीले कहाँसम्म भिडियो खिच्न पाउँछ? ल अब गुफा हेरौँ। ल
अब यो देखाउँ हलेसी गुफा।
ल अब यहाँ फाइनली यहाँ हेर्नुहोस् तल, यहाँदेखि ल तल यहाँको
ओहो ओहो, गुफा भनेको यो रहेछ। ओहो ल,
ल यहाँबाट हो, यहाँ पक्का यहाँ त यहाँ वरिपरि देखाउँ त सानो गुफा त हेर्नु दर्शकबिन, हलेसीको गुफा हेर्नुहोस्, यति तल गुफामा हामी तल जाँदैछौँ।
ओहो my God, खतरा
यहाँ मलाई हेर्नुहोस्, यहाँ देखियो दर्शकबिन।
खतरा पो रहेछ त,
अब चाहिँ तपाईँहरूको साँच्चै नै म तपाईँको आत्मा अथवा देश विदेशबाट हेर्नुहुन्छ भने तपाईँको आत्मा अथवा मनले सोचेको यहाँ तल म
खतरा रहेछ नि सर यो त।
अनि मैले खतरा भनेको थिएँ त, हेर्नु त यहाँ त यो 10,000 मान्छे भित्रै अटाउँछ।
यहीँ सुत्छन्
लो यहाँ अब तपाईँ भोलि पर्सि छ नि यो मान्छे ड्याममै वरिपरि पूजा गर्ने हुन्छ।
अनि अब यहाँ देखाउँ, ऊ पऱ्यो यहाँदेखि देखाउँ।
यो यस्तो यस्तोमा पूजा गर्ने मान्छे सबै हुन्छ भोलि पर्सि।
अब
बोलबम।
भोलि पर्सि यहाँ मात्रै 15,000 आएको छ होइन, अब 30,000 आउँछ। ल हेर्नुहोस् तल यत्रो हलेसीको
आमामा गुफा त ओडार त सानो
हेर्नु नि त्यहाँ पढिरहेको।
बुद्धिस्टहरू।
रहेनछ त।
ल हेर्नुहोस् दर्शक पनि, यो तपाईँले हेर्दाखेरि यस अनौठो लाग्न सक्छ।
बाफ्रे, लु तपाईँहरूलाई के कस्तो लाग्यो?
यहाँदेखि अनि यहाँदेखि हामी एक घन्टा हराउनेछौँ।
एकदम खतरा गुफा, एकदम विशाल ठुलो रहेछ है। लु ठुलो पनि लास्टै ठुलो रहेछ।
यहाँ हामी यो तल गुफा छ है, एक घन्टा हराउनेछौँ।
मन्दिरभित्र नबाल्नु होला भनेको छ। ओके, एकदम
एउटा फोटो पनि ए अर्काको पनि यहाँ
ल, एकदम धेरै खतरा रहेछ यो चाहिँ, खतरा रहेछ नि त श्याम सर, यो त नि
हो उठिरहेको छ, ल ठिकै छ।
हजुर
खतरा रहेछ त।
यसको अर्को गुफा पनि छ तल फेरि।
बाफ्रे, आऊ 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 फोटो।
ल यहाँ फोटो माथि कि फोटो।
बाफ्रे
म यहाँ बसेर हलेसीको गुफाहरू देखाइरहेको छु। तपाईँले एउटा लाइक सेयर गर्नुभयो भने तपाईँले यो गुफाभित्रको भगवान्ले तपाईँले सधैँ साथ दिनेछ, ल रक्षा गरेछ तपाईँलाई।
बाफ्रे, रक्षा गर्नेछन्।
आउनुहोस् आउनुहोस्,
ल हामी ए ल
मनाइ भनेको त्योभन्दा मुनि मात्र।
त्यहाँबाट माथि पाइँदैन।
ए है,
तल
भित्र पाइन्छ, तलसम्म
भित्र भित्र पनि
दिन्छ।
हजुर यहीँ के हो? यहीँ के हो हजुर?
यहाँ स्टाफ।
ए ए ल जाउँ दिएस।
ए ल हामी चाहिँ तल जाँदैछौँ।
ल हामी हिलो हेर्नुहोस्
बाफ्रे विशाल गुफा रहेछ है। ल तपाईँहरूलाई हामी देखाउँदैछौँ, यस्तो गुफा रहेछ यो हलेसीको गुफा चाहिँ है।
ल हामी गुफाभित्र छिर्यौँ। यति राम्रो रहेछ।
हामी चाहिँ खेटाङको
ल तपाईँलाई के कस्तो लाग्यो?
भगवान् भनेको अप्ठ्यारो ठाउँमा बस्छ भनेको हो रहेछ
आज चाहिँ
ल जाउँ
होइन र?
धेरै वर्षपछि म यहाँ मन्दिर दर्शन गर्न आएको।
है, तर हेर्नु न,
हजुर त्यसपछि हामी
भगवान् अप्ठ्यारो ठाउँमा बस्छ भनेको यस्तो त हो नि।
यहाँ हेर्नु त, यहाँ काहीँ पिलर छ? मैले पिलर छैन भनेको थिएँ नि, हेर्नु त।
हो, पिलरै छैन हेर्नु त, नेचुरल हो।
अब हामी पिलर नभएको एउटा घर होइन ओडार देखाउँदैछौँ, त्यो पनि महादेव थान बस्ने
यो हेर्नुहोस्, यो ढुङ्गा नेचुरल हो, यो
यो महादेव थान हो।
महादेव थान।
यहाँ कुनै सिमेन्ट युज भएको छैन। यो यहाँ
कहाँ सर?
नेचुरल यहाँ हेर्नु न, पुरै यो ढुङ्गाहरू
ढुङ्गै मात्रै हो कि।
ए बाफ्रे,
तपाईँ हेर्नु त, यो यस्तो राम्रो।
यो पछि यो सिँढी चाहिँ पछि बनाएको यो मान्छे झर्न सजिलो होस् भनेर यो सिँढी बनाएको हो।
यो चाहिँ पछि हो।
यो सिँढी चाहिँ मान्छे झर्छ कि भनेर बबाल छ।
हो हो हो, बाबा
अब यो 12 हातको देखाउन त्रिशूल,
खतरा
अब यो गुफामा आएर यहाँ महादेवको मन्दिरमा आएर के
त्रिशुल, 12 हातको त्रिशुल। ए ल यता त विशाल छ त, यत्रो ठुलो अर्डर त। ल बाफ्रे, सानो अर्डर यो कस्तो ढुङ्गा है।
12 हातको त्रिशूल।
12 हातको त्रिशुल आम्मामा कति ठुलो नि यो ढुङ्गै ढुङ्गा नि।
ए
परेवा हेर्नु न कति रमाएर बसेको छ परेवा।
हो, ओडारभित्र।
ढुङ्गा काहीँ पिलर छ हेर्नु त, बरु उता चौचा चौची छ।
त्यो चोचा चोची झर्दैन।
उयो हेर्नु, यो पार्वती थान हो है फेरि।
ए त्यो चढ्ने चाहिँ पार्वती थान,
यो चाहिँ पार्वती थान हो।
यो पार्वती थान, पार्वती बस्ने ठाउँ, महादेव बस्ने, महादेव थान चाहिँ त्यहाँ लुकेर बस्नुभएको र महादेव चाहिँ किनभने पहिला राक्षसले लखेट्दाखेरि भागेर चाहिँ उता पल्लो दुलो छ अर्को देखाउँछु म, त्यहाँबाट भागेर यहाँ लुकेको अरे।
पार्वती त्यहाँ बस्ने, त्यो बत्ती बलेकोतिर हो।
र
यसको कहानी चाहिँ के छ भनिदिउँ अलिकति।
अलिक भनिदिनुहोस् न अरे, भन्नुपर्छ।
यो चाहिँ के हो अरे भने नि सर, पहिला राक्षस ध्यानमा बसेछ अरे। अनि ध्यानमा बसेर महादेव त अब सबै एउटा लिडर जस्तो हो नि त, अनि तँ किन यसरी बसेको के हो भनेर भनेछ अरे।
हो हो
अनि मैले मागेको दिनुहुन्छ भनेर दिन्छु भनेछ अरे होइन। अब महादेवले त दिनु पर्यो सबैलाई, अनि दिन्छु भन्दाखेरि अनि त्यहाँबाट के गरेछ भने अब महादेवले त एक वचनै हो नि त भगवान्को पालामा त, एक वचनै भइसकेपछि महादेवकै थाप्लोमा चाहिँ यसरी हात राख्न खोजेछ अरे क्या। अनि उसले त्यो त उसले जसले मलाई छुन्छ म छुन्छु ऊ भस्म होस् भनेपछि उसले तथास्तु गर्दैछ अरे महादेवले। अनि महादेवको टाउकोमा हात राख्न खोजेपछि महादेव भागेछ अरे। अब उसले त रिटर्न गर्न भएन, अनि राक्षस लखेटेको लखेटे ऊ भागेको भागेको। अनि यो पल्लो दुलोबाट चाहिँ फुत्तै यस्तो जमिन बङ्गै छेडेर फुत्तै निक्लिँदाखेरि अनि राक्षस निक्लिनु नसकेको गरेर अनि यो फेरि दुलो छेडेर, यो दुलो बङ्गै छेडेर अनि तल
यो दुलो छेडा माथि निस्केको बङ्गै।
यो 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 सबै दुलो।
ओह माथि बाफ्रे बाप।
तल गएर त्यहाँ लुकेको। अनि पार्वतीलाई चाहिँ त्यहाँ राखेको भिरमा, भिरमा पार्वतीलाई राखेर ऊ उहाँ लुकेको भन्ने कहानी होइन।
उसले चाहिँ भिरमा त्यहाँदेखि ए कहानी
यो यथार्थ यस्तो छ भन्ने कुराहरू गर्दैछ है,
इतिहास इतिहास।
इतिहास यस्तो छ, इतिहास।
इतिहासमा यस्तो छ ल।
यहाँ पार्वती हामी त्यहाँ हेर्छौँ, यता चाहिँ महादेव।
ल पार्वती हेर्छौँ है,
ल हामी त पार्वती त हेर्ने हो त, अनि कहाँ महादेव हेर्ने?
एउटा अलिकति जोकिङ होइन, तर
रिसाउँदैन।
रिसाउनुहुन्न होला।
हामी यहाँ नजिक चाहिँ यसरी त्यो छ कि होइन,
ए यता गुम्बा
खै त्यो बहिनीहरू कहाँ गयो? बहिनीहरू कहाँ गयो?
अनि उहाँले चाहिँ उहाँले के गर्नुभयो? उहाँले चाहिँ
उहाँहरूको बुद्धिस्ट हो, बुद्धिस्टहरूले उहाँहरूले पूजा गर्नु।
यहाँ के यहाँ स्टाफ को हुनु? उहाँ स्टाफ
हजुर।
खिच्न पाइन्छ कि पाइँदैन भन्नु न उहाँलाई।
ए
उहाँ स्टाफ बस्छ। बाबा जानु त सर,
कहाँ गयो त्यो बहिनी?
एकछिन यहाँ खिच्नु मिल्छ मिल्दैन।
उता गए? कता गए? कता गए? जाउँ न। ऊ पर
बाबा ल है, ओडार छ, एकदम विशाल ओडार छ। अब यो ओडार त यति खतरा ओडार छ कि के भन्नु र। ल हेर्नु त, यस्तो बस्ने बाबा खतरा रहेछ। ल ओडार मान्छे चाहिँ ओडारभित्र आफ्नो मोबाइलको लाइटहरू बालेर आफ्नो चाहिँ यहाँ खतरा ओडार छ। ल जय हो बाबा, हामी अलिअलि अलिअलि खिच्दैछौँ। ल
शक्तिशाली मन्दिर है। हामी अहिले
पार्वती थान रे, पार्वती थान विशाल छ, विशाल छ। म चाहिँ तपाईँहरूलाई आफ्नो अनुहार नदेखाएर यो ठाउँ चाहिँ के हो भनेर म तपाईँहरूलाई ठाउँ देखाउँदैछु।
ल
अब यहाँ यो दुलोबाट छिर्ने ठाउँ पनि छ।
कहाँ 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 निस्किन्छ यो?
यहाँबाट यस्तो छिर्ने निक्लिन्छ तर सकिन्न।
सकिँदैन यो दुलोदेखि कहाँ हो कहाँ यो?
अलिकति बुझाइदिनु न।
ल यहाँ हाम्रो सर हुनुहुँदो रहेछ, यहाँ पक्नु यहाँनिर
ए के हो त भनेर बुझाइदिनु न।
यहाँ चाहिँ माता लक्ष्मी,
यता हेर्नु सर है, हाम्रो के सर हुनुभयो?
यता
म दिपक मोहरा
उहाँ
स्टाफ हो?
स्टाफ हजुर।
स्टाफ यहाँको कर्मचारी हुनुभएको छ।
ए हजुर,
अनि उहाँले अलिकति हामीलाई बुझाउने कोसिस गर्नुहुन्छ। यो माता लक्ष्मी होइन त, यहाँ
यहाँ माता लक्ष्मी,
माता लक्ष्मी।
मैले दर्शन गरेँ है। यो माता भनेको आमा बारम्बार हामी आउन सक्दैनौँ है, पहिलोचोटि
माता भनेको आमा होइन,
यता हाम्रो पापद्वार छ हजुर।
निवेदन। हजुर,
यहाँ पापद्वार भनिन्छ,
यो पापद्वार धर्मद्वार यहाँ छिर्न पनि मिल्छ तर सकिनु नै हिलो छ।
मिल्छ तर हिलो छ, हिलो छैन
म चाहिँ पहिला धेरै छिरेँ, म श्यामबहादुर भुजेल, म यहीँ पढ्या हो नि त।
यो पापद्वार हो।
हलेसीमा
के छ भने यो पापद्वारबाट छिरिसकेपछि हामी जानु नजानी गरेको त्यहाँनिर पाप हामी मुक्त हुन्छ, हिलो छ
पाप पनि कट्यो। पहिला पहिला म धेरै छिर्थेँ यहाँ नजिक।
ए
यो लाइट अन गरेर भिडियो गर्दा हुँदैन।
ल है यस्तो छ। म त मन मात्रै तपाईँहरूले म देखाउँदैछु। यो चाहिँ एकदम यस्तो ओडार छ बाबा, खतरा ओडार छ। ए है, यहाँ के के चढाउनु पर्छ सर?
सरस्वतीमा चाहिँ विशेष हामीले विद्या माग्ने त
ए यहाँ विद्या छोराछोरीहरूको लागि यो फुल चढाउनु पर्यो अलिकति।
हो।
यहाँ चाहिँ फुल चढाउँ होला।
ल सरस्वती विद्या माग्नको लागि अरे।
यो सर के यो चाहिँ
ल जय सरस्वती,
सरस्वती।
सरस्वती उहाँ पनि
विद्याको लागि छोराछोरीहरूको लागि राम्रो पढोस्।
ल यहाँ आउँ त दिदीका, यहाँ माथि हेर्नु त, माथि
विद्याको लागि
देखिँदैन नि
देखिँदैन। ल ठिकै छ यहाँनिर। जय सरस्वती।
बाबा। ल है गाइसहरू, बाबा यो ओडार है, माथि त रिङ्गटै चल्दो रहेछ त।
अहिले लाइन छैन, अझै लाइन छैन, लाइन भयो भने किन दिन्छ, बस्नुहुन्छ होला नि त।
ए ए हामी चाहिँ बस्छौँ त, एक दुई दिन बस्छौँ।
पीडित लिएर आउनुभएको होइन?
हो देख्नु भएको थियो?
हाम्रो आफन्त हो, पीडित आफन्त हो।
ए हो, ए तपाईँको पर्छ नि भनिदिनुहोस् न।
मेरो आन्टी पर्छ, आन्टी।
ए लक्ष्मी आन्टी हो? ए ल ठिक छ, धन्यवाद।
यता सन्तानेश्वर, सन्तानेश्वर
ए ल, ए
सन्तानेश्वर भनेको सन्तान पाउने ठाउँ, सन्तान नहुनेले सन्तान
यहाँ चाहिँ अब कसैको बच्चा बच्ची नहुनेहरूले चाहिँ आएर सन्तान माग्ने,
हजुर, ए सन्तान माग्ने, ल ल ओके, ल यहाँबाट पुछे, धन्यवाद।
सन्तान नपाउनेमा म पनि पढेकी भइरहेको आइरहेको छु यहाँ त ढोकिया है।
ए
यहाँ सन्तानेश्वर।
ल है, यो चाहिँ के हो नि यो?
सन्तानेश्वर रहेछ।
यो सन्तानेश्वरकै पाटा भनिन्छ हजुर।
ए पाटा, ए
यहाँ चाहिँ विशेष चाहिँ यस्तो गरेर हातले माग्नु भएको भनिन्छ भन्नु चाहिँ होइन, तर हामीलाई पनि त्यस्तो धेरै थाहा छैन होइन।
ए
अब अलिक पहिलाको कुराहरू
ए ए के भयो के भयो के भयो के भयो श्याम सर?
भन न, म डराउने मान्छेलाई
जय।
ए ल
अनि यस्तो गुफामा
ल,
ल
हामी चाहिँ यतिखेर
यो सबै चढाउँदै चढाउँदै जाने हो। ए यिनीहरू पनि
फुलपाती।
यता स्यामसङ
ल, मैले फुलपातीहरू मन्दिरलाई चढाउँदैछु।
ल
अह यो के हो? ल
यो चाहिँ के हो होला नाम?
यसलाई चाहिँ विशेष गरी चाहिँ बडीगार्ड भनिन्छ, शिवजीको बडीगार्ड।
बडीगार्ड, सबैको बडीगार्ड रहेछ।
बडीगार्ड। बडीगार्ड सबैले रक्षा गरौँ,
ओहो ल,
भनेपछि शिवको बडीगार्ड,
रक्षा गरौँ।
शिवको बडीगार्ड चार यहाँ एउटा एक
बाफ्रे यो गुफा त अचम्म छ यार। बाबा
बडीगार्ड हो।
मेन हाम्रो हलेसी महादेव यहाँ हुनुहुन्छ।
एकछिन देवेन्द्र सर आउनुहुन्छ।
बाफ्रे है, यो पैसाहरू यहाँ 5 रुपियाँ 10 रुपियाँ धेरै छ र मैले पनि 5 रुपियाँ राख्नु पर्यो। ल गाइसहरू,
मेन हलेसी महादेव यहाँ हजुर।
ए यो चाहिँ हो, यहाँ के के चढाउनु पर्छ नि?
महादेवलाई चाहिँ हजुर विशेषता बेलपत्र है,
यो यिनीहरू बेलपत्र भनेको यहाँ छैन।
बेलपत्र यहाँ छैन तपाईँसँग, बेलपत्र धतुरो चाहिँ शिवलाई छ।
ए ए ए ए शिवलाई उसलाई ल, उसलाई पनि एउटा फुल मात्र चढाइदिउँ। ल
सबैले सेवा गर्नु पाऊँ कहिले पनि
ल, जय जय होस्।
किनभने यो मन्दिरमा आएर यति राम्रो सुन्दर तरिकाले बोल्दाखेरि होइन मिल्छ।
किन छुको यो छुनु मिल्दैन?
होइन, यो हामी शक्ति प्रदान गरिरहेछौँ गरिब दुखीको चाहिँ होइन,
गरिब दुःखीको लागि उद्धार होस्, देश विदेशबाट
उद्धार होस्
ए
गरिब दुःखीलाई सहयोग गरोस्, लक्ष्मी परिवारलाई घर बनाओस् भनेर चाहिँ यहाँ हामीले भाकल पनि गऱ्यौँ, मागी पनि रहेछौँ।
मागिरहेछौँ।
र यो 5 वर्ष मेरो घाँटी चाहिँ चट्टै निको होस् है।
अब
यहाँ घाँटी दुख्छ नि त मेरो,
अब तपाईँलाई
ल हुन्छ।
मनदेखि मागेको मैले।
मेन मन्दिर देखाउँदैछु हलेसीको।
ए आमा, यहाँ त
अब हलेसीको मेन मन्दिर,
मेन मन्दिरको आमा
यस्तो भिड हुँदो रहेछ। ल
मेन हलेसीको शिवलिङ्ग होइन,
यहाँ देखाउ तपाईँको हलेसीको
यसरी लाइन लाग्नुपर्छ। यो ओडार छ, ठुलो ओडार छ, हेर्नुहोस् बाबा। अब यो है विशाल छ। हलेसीले रक्षा गरोस्, सबैको रक्षा गरोस्।
उहाँहरूले पनि आएर पूजा गर्नुहुन्छ यहाँ।
कोहरूले सर? ल मैले अघि पनि चढाएँ, फेरि यहाँ चढाउनु पर्यो। ल ओहो, ल हेर्नुहोस् त, लु यस्तो छ। ल ओडारै ओडार।
यहाँ चाहिँ हजुर शिवजी तपस्या गरेको ठाउँ।
ए पहिला यहाँ बसेर, ओहो ल गाइसहरू,
तपाईँहरूको ढाड कम्मर दुख्छ भने यतातिर यसो टच गरिदिनु होला है।
ए है यसरी ल शिवजीले तपस्या गरेको ठाउँ अरे यो। ल ओहो यस्तो खतरा ओडार छ।
टच गऱ्यो भने ढाड कम्मर चाहिँ ढाड कम्मर
ल ढाडहरू दुख्छ, कम्मरहरू दुख्छ भने चाहिँ यहाँ आएर टच गरेर जानुभयो भने चाहिँ तपाईँलाई ठिक हुन्छ भन्ने चाहिँ यहाँ किंवदन्ती रहेछ। त्यसैले मैले यो यसो गरिरहेको छु। ल ओडार त कस्तो खाले ओडार रहेछ खतरा। शिवले यो ध्यान तपस्या गरेको रहेछ। ल ओहो, यत्रो पहाड बोकेको थियो होला यार पहिला यस्तो नि।
हो।
ए यो चाहिँ खास
तपाईँहरू यता आउनु न, यता आउनु ल, यता आउनु न।
कहाँबाट? ए होइन, यो खिच्दै गरेको।
सबैभन्दा मलाई माया चाहिँ फेरि देश विदेशमा हुनुहुने। अनि
ल यताबाट जानु रे, यताबाट जानु रे,
तपाईँहरू सबै ग्रुपमा आउनु त
यता ग्रुपमा आउनु रे, यता टेबु सर, श्याम सर यता ग्रुपमा आउनु रे। विशेष विशेष चाहिँ
ल आउनु तपाईँ।
हामी टाढाबाट आएको। ओहो है ल यो चाहिँ ए ल त्यो खिच्दिनँ सर। ए यो चाहिँ विशेष यो
यताबाट पक्री,
मेन हलेसी महादेवको हजुर।
यतादेखि यता यता
है यो
यता यतापट्टि
यता यहाँ
यहाँको चिनो पर्सा।
प्रसाद हलेसी महादेवको है हजुर।
ल धेरै धेरै धन्यवाद छ। यो चाहिँ पर्सा।
धन्यवाद। हजुरको नाम?
मेरो युवराज गिरी। श्याम सर, यहाँ चाहिँ उहाँ चाहिँ लक्ष्मीको आफन्त हुनुहुँदो रहेछ।
हजुर, म हजुर हजुर हजुर
अनि उहाँले हाम्रो भिडियोहरू देख्नु भएको रहेछ।
हजुर
अनि उहाँले चाहिँ केही पर्दैन, यहाँ चाहिँ विशेष स्पेसल कसैले यहाँको चिनो भनेर हामीलाई यो माला दिनुभएको छ।
हजुर, ओहो ओहो, एकदम धन्यवाद।
उहाँले धेरै धेरै धन्यवाद छ। अलिकति आउनु न दाजु, उहाँ तपाईँको शुभ नाम भनिदिनु न।
हजुर
मेरो दीपक मोहरा हो,
दीपक मोहरा लक्ष्मीको आफन्त पनि हुनुहुँदो रहेछ,
हजुर हजुर
म आफन्त पर्छु, मेरो आन्टी पर्नु।
आन्टी हुनुहुँदो रहेछ। उहाँले चाहिँ हाम्रो भिडियोहरू देख्नु भएको रहेछ।
हजुर, ए
होइन, मैले तपाईँको प्रत्येक भिडियो लोड गरेर हेरिरहेको।
बाबा नोट गरेर हेर्नु भएको छ, खुसी लाग्यो आज हामीले चिनो पनि दिनुभएको छ।
हजुर, उहाँसँग अघि नै
देवोस् यहाँ बसेर होइन। ल धेरै धेरै धन्यवाद। अनि अस्ति त बिजोग भएको थियो नि त बिचरा,
बिजोग हुनुभएको थियो यस्तो
हामीले उद्धार गरेको छ।
यो चाहिँ उहाँहरू यहाँबाट चाहिँ पहिला चाहिँ अङ्कलसहित आउनु भएको थियो, अङ्कल हराउनु भएको हो क्या, 12-13 वर्ष हराउनु भयो।
हजुर
अनि पछि कन्ट्याक्ट भएर चाहिँ त्यहाँ इटहरीबाटै कन्ट्याक्ट, हाम्रो आफन्त आफन्तबाट कन्ट्याक्ट भएर आउनु भएको यहाँ आइसकेपछि चाहिँ आन्टी यहीँ मन्दिरमा मागेको चाहिँ नानी बग्रिँदो हुन सक्षम हो।
अब यही
अनि यहाँबाट बसेर अब त्यहाँ बस्ने बेलामा उनीहरू
ए यतै बाहिरमा
अनि उनीहरू के कसो भयो, अनि त्यहाँबाट उनीहरू लाग्नु भएको त्यहाँदेखि हो, हामीलाई त्यस्तो थाहा छैन।
अहिले मात्रै। तपाईँको अङ्कल त बित्नु भयो नि
बित्नु भयो, म हेरिसकेँ मैले अङ्कलको। हामीले सबै इन्डियामा गएर मर्नु भएको, उता चाहिँ तपाईँको जलाउनेदेखि सबको भिडियो हेरेर चाहिँ अनि यहाँ हामीले चाहिँ काम सुरु गरेको हो।
है। ए हुन्छ, ए धन्यवाद छ तपाईँलाई। हस्, धेरै धेरै धन्यवाद। सहयोगी हुनुहुँदो रहेछ, खुसी लाग्यो, धेरै हामीलाई खुसी लागेको छ। अब यो चाहिँ केही पर्दैन भन्नुभएको छ, तैपनि यो चाहिँ के छ सर यो? ए हो,
यो चाहिँ हाम्रो
ए हो, पर्दैन,
पर्दैन, यो
ए पर्दैन रे, उहाँ प्रसाद हो। ए धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद छ।
पैसा दिनु खोजेको होइन, हामी चाहिँ
त्यही भएर उहाँहरूले अझै हामीलाई सम्मान चाहिँ होइन, अब एउटा कुरा किनभने उहाँदेखि आएर हामीले उ गर्दाखेरि होइन, अब एउटा प्रचारित पनि हो, एउटा एकदम ठुलो चाहिँ यो परेको हुनाले धेरै व्यापक महादेव थान पनि हो होइन, प्रसिद्ध महादेव थान हो।
एकदम मलाई त खतरा लाग्यो रे।
उहाँहरूले हामीलाई सम्मान साथ दिन्जुरे टिभीलाई सम्मान गर्ने
एकदम हृदयबाट धन्यवाद छ है। देशबाट देश विदेशबाट हाम्रो भ्युवर धेरै हुन्छ, लाखौँ लाख उहाँले तपाईँको हेरिराख्नुहुन्छ होइन।
सम्पूर्णले देश विदेशबाट
अनि यहाँ महादेव हलेसीको महादेवमा पनि तपाईँहरू घुम्नु आउनु होला। यहाँ ठुलो गुफा एउटा चाहिँ ढुङ्गाको ओढार भित्र यत्रो यहाँ धेरै शक्तिशाली छ है।
यो माथिबाट चाहिँ हामी फाल्दा चाहिँ यो भाङ परेर
बिना पिल्लर हेर्नु न, माथि माथि हेर्दा चमेरा त्यतिकै छ।
यो त कहाँ र लाइन नभएको हिसाबले आज हामीले देख्न पाएनौँ, तर जो हलेसी चाहिँ खतरा रहेछ है।
मैले एउटा सानो चाहिँ माग्नु पऱ्यो है, म मनले माग्छु। यहाँ लेखिएको छ होइन, भगवान होइन शिव
शिव रहनु भएको मुलुक महादेव
र गणेश उमा सबैको पूजा गरिदिनु होला।
प्रतह विष्णु गणेश।
मैले पूजा ती भइसकेँ, यो थाली ती भइसक्यो होइन। मैले एउटा कुरा मागेँ ल,
त्यो मागेको कुरा चाहिँ नभन्नु, माग्यो खतरा माग्यो हलेसी पुगेर। म पनि माग्छु ल,
ल यहाँनिर के मागे?
एउटा त मैले पनि मागेँ, तपाईँले माग्नै जान्नु भने यसरी माग्नुपर्छ। म सिकाइदिन्छु ल, यसरी घुँडा टेकेर यस्तो गरेर।
ए यसरी, ए यसरी पो त, यस्तो गरेर
यसरी हो बा माग्दै हुनुहुन्छ उहाँहरूले। एकचोटि म पनि माग्छु ल। दह्रै माग्नु भयो हो बाबा, सबै पुगोस् है, यो मागेको कुरा सबै पुगोस्, सरहरूको सबै पुगोस् ल बाबा।
ल हामीले मागेको मनमा नै छ है।
एक मिनट जति नै माग्नु भयो त।
म पनि माग्छु सर, मलाई पनि के दिनु।
एक मिनटै भयो
हाम्रो रवि किरण सर पनि माग्नुहुन्छ, दिपिका पनि माग्छौ?
माग्ने।
ल दिपिका पनि माग्छिन् अरे, एक एकवटा पक्रिनु त ल।
थोरै मात्रै भन्छु म यहाँ गरिब दुखीहरूको लागि धेरै उद्धार गर्न पाऊँ भनेर, बाँकी कुरा मागेको कुरा भन्नु हुँदैन नि त, थोरै माग्छु है त,
ओके, ए ल ल ल ल, हस्। हन हौ, थोरै भन्थ्यो धेरै माग्यो त यार।
दर्शकबिनहरूले चाहिँ ल
जय भोलेनाथ।
पानीमा को धेरै बेर डुब्ने भने जस्तो दिपिकाले छिटो उठ्यो, रवि किरण सरले धेरै माग्नु भयो।
उहाँले पुऱ्याइदिनुहुन्छ होला।
ल दिपिका बोक ल,
ल अब हामी यहाँ ल सर हामी
धेरैभन्दा धेरै धन्यवाद छ।
यो हाम्रै हो।
यो मेरो ल हुन्छ, धेरै धेरै धन्यवाद छ, thank you.
ल ल,
म चाहिँ अलिक अब म चाहिँ लोभी रहेनछु।
ल
अघि नै मैले
यो दिने ठाउँ त यहाँ अझै टाइम छ नि त होइन?
अब यहाँ शिवलाई पूजा गर्ने, अनि हामी उतैबाट यसो परिक्रमा गरेर माता पार्वती फेरि माथि हुनुहुन्छ।
पूजा गर्ने। ए यो चाहिँ माथिसम्म पुऱ्याउनु पर्यो नि त।
यो सिँगारको सामान माता पार्वतीलाई चढ्छ।
ए मैले त यहाँ राखेँ नि त।
यो यिनीहरू त होइन नि, यो त माथि हो नि त, यो त नि गुन्यु जस्तो हो नि त, के अरे यो घुम्टो जस्तो हो।
ल
दीपिका यहाँ ठोकिन्छ।
ल,
यहाँ हेर्नुहोस्, यहाँ मूल ढोकामा यो चाहिँ मेन
यो चाहिँ के अरे सर विशेष गरी?
यो विशेष शिवको मूर्ति, शिवलिङ्ग, महादेवको शिवलिङ्ग।
ए शिवलिङ्ग, ए
यो त तपाईँको यो बाहिर त्यो कभर चाँदीको हालेको हो, त्यो भित्र मूर्ति हुनुहुन्छ, छोप्नु भएको छ त्यो मूर्ति।
सबै चाँदीको, ए शिवको लिङ्ग छोपेको छ।
यो शिवको लिङ्ग छोपेर राखेको छ।
ए त्यो चाहिँ नदेखाउनु पर्ने रहेछ नि त।
त्यो पहिला पहिला त
त्यो चाहिँ कहिले कहिले मात्रै खुल्छ सर?
यो
कहिले कहिले मात्रै खुल्छ यो?
यो चाहिँ हाम्रो विशेष यो पर्व हुन्छ, जस्तै मङ्सिरको मेला, मङ्सिरको मेलालाई
यो मन्दिरतिर लगेर तपाईँहरूलाई सेयरलाई
उधौली
होइन बाला चतुर्दशी,
ए बाला चतुर्दशी यहाँ लाग्छ हलेसीमा ठुलो।
बाला चतुर्दशी लाग्छ।
ए
बाला चतुर्दशी, शिवरात्रि, रामनवमी, यो तिनवटा मेलामा चाहिँ देख्न पाइन्छ तपाईँहरूले है।
देख्न पाइन्छ। यो चाहिँ खुल्लै हुन्छ?
अब यहाँ हेर्नु, यो
यो
यहाँ चाहिँ
धर्म,
के देख्नु पाइन्छ सर?
हजुर, यो छोपेको छ,
छोपेको छ नि त त्यहाँ।
यहाँ सुन्नु, यो धर्मद्वार हो, यहाँबाट छिर्न सक्ने हुँदा छिर्नुपर्छ।
शिवलिङ्ग हुनुहुन्छ भित्र, यसलाई धर्मद्वार भनिन्छ है।
यसले चाहिँ
हजुर हजुर,
पहिला त धेरै छिरिन्थ्यो, अहिले मोटाइयो, छिरिन्छ छिरिँदैन
छिरिन्छ, छिर्ने हो भने तल सुतेर सर्लाको छिर्ने हो, पाइन्छ,
अहिले छिर्नु पाइन्छ सर?
मजाले।
मलाई म छिर्छु एकचोटि, मलाई देखाउनुहोस्।
लो लो तिमी छिर, फेरि अड्क्यो भने त हुँदैन फेरि।
अड्किँदैन, तलबाट सुतेर छिर्ने
मैले होइन, मागेको कुराहरू पुरा हुन्छ, मागेको कुराहरू पुरा हुन्छ है।
तिमी अड्क्यो भने मैले फेरि के गर्ने
ल केही नगर्ने, अर्काले खुट्टाले तान्ने।
हो? ल
म यसो छिर्छु, किन उहाँले माग्दै हुन्छ, मागेको कुरा पुरा होस्।
ल माग्दै हुन्छ। अनि यो चाहिँ यहाँ छोपिएको छ अरे, यहाँ चाहिँ
ए
शिवलिङ्ग हुनुहुन्छ।
शिवलिङ्ग छोपिएको छ अरे यहाँ चाहिँ।
यसरी छिर्ने हो र?
जसरी हुन्छ त्यसरी, जसरी
यो चाहिँ कुन कालमा खोलिन्छ अरे?
यसरी पो छिर्ने, यसरी
सजिलो जसरी लाग्छ त्यसरी।
ए यता यसरी पनि छ छिर्ने त। ए म हामी नबुझेको रहेछ यो त है। अलिक पर जानु त दाजु। लु लु छिर्नु आँट्नुभयो बहिनी, छिर्नु आँट्नुभयो। यहाँ चाहिँ छिर्दाखेरि धर्म हुन्छ होइन,
हामी स्वर्ग जाँदैछौँ, धर्मकै बाटो पहिला
हामी स्वर्ग जाने सक्नेछौँ। छिर्नु सक्नुभयो?
भएन, सक्दैन।
सक्दैन, तलबाट सुतेर सुतेर सुतेर
सक्नु भएन?
खै म
सुतेर छिर्नु त एकचोटि,
सुतेर
ट्राई गर्छु।
एकचोटि उहाँ सुतेर ट्राई गर्नुहुन्छ फेरि छोड्न।
उहाँ आइदिनु म
ल ल हाम्रो रविकिरण जाँदै हुनुहुन्छ।
ल जानु जानु, कोल्टे परेर सर्लक्क
यो चस्मा बोक्नुहोस् त।
म पनि जान्छु भन्दा मोटो छु, जाउँ कि नजाउँ भइरहेछ, मलाई स्वर्ग जाउँ कि नजाउँ भइरहेछ।
यहाँबाट त सकिँदैन होला है,
दाइ, तलबाट सुतेर,
यहाँबाट अलिक सकिँदैन। जसरी भए पनि छिर्दाखेरि आफूले चिताएको कुरा पुरा हुन्छ,
एकदम एकदम सुतेर
पास कुरा यति नै हो।
पुरा हुन्छ भन्ने हो।
ल साथी हो, ट्याङ्के ट्याङ्के पुट्टे पुट्टे छ, कसैले छिर्छ खोइ बोल्दै सक्छ के?
कोल्टे दाइ, कोल्टे कोल्टे
म त पत्याइन है, तिमी स्वर्गमा जान्छौ जस्तो छैन रविकिरण।
ए छिर्या हो रवि किरण सर।
सलक्कै पो छिर त। त्यसरी चाहिँ छिरिहाल्छ। लु म पनि छिरौँ छिरौँ बहिनी छिर्नु त।
ल
अब पुरा हुन्छ मेरो, पुरा हुन्छ अब मेरो।
रवि किरण सर छिर्या हो।
खतरा यसरी चाहिँ हुँदो रहेछ यहाँ त।
ल्या ल्या, अब देवेन्द्र सरले पनि आँट गर्दै
म नि
लिनु त, आँट गर्दै हुनुहुन्छ देवेन्द्र सरले पनि चस्मा।
ल देवेन्द्र सक्दैन। ल thank you.
म छिरौँ त, म त ठुलो छु त अलि।
ल यति भएपछि चाहिँ ठुलो
जत्रो मान्छे पनि छिर्ने हो क्या यहाँ।
हो र
अनि
हात्ती त छिर्ने हो,
हो र,
गाह्रो हुन्छ।
तल तल टाउको पाइला, टाउको पाइला।
टाउको पहिला, टाउको तल मुनिबाट। यो चाहिँ के को हो नि, यो के को रूप हो?
म चाहिँ पहिला यो सबै
ए उहाँ त सुलित्तै जानुभयो त हौ। हेत्तेरिका, उहाँ त मजाले जानुभयो।
खै म नि छिर्छु, मैले रहनु यहाँ त भगवान्को उहाँ म यसरी छिर्छु कि।
ल्याउन
ल
होइन, त्यो ऊ ल्याउन ऊ हुँदैन, म हातमा पक्रिदिन्छु, भाँडा खुडुक जान्छ।
ल यहाँ म छिर्दाखेरि पर सिधा पर कि गर्नु ल, कुरा बुझ्नुभयो?
ल यहाँ झोला कहाँ छिर्छ त, ल्याउनु नि छ,
म यो झोला त छिर्दैन ल है, माला लगाइरहेको छु है, पर छिरेन तान्नु ल।
शक्ति दिन्छ नि त मालाले। यहाँबाट खिचेर अगाडि जा ल,
यहाँदेखि टाउको यतादेखि उतादेखि
माइक
टाउको उता र टाउको अगाडि लगाइदेऊ न, हो त्यसरी छिर्छ के?
ल देवेन्द्र सर छिर्दै हुनुहुन्छ। सुत्न सुत्न, अगाडि अगाडि छिरिसक्यो अगाडि।
त्यहीबाट ठिकै छ।
ल ल ल, अड्किनु भयो क्या हो?
अड्क्यो भने जान्दिनँ हामी,
हामी खुट्टाबाट ठेलिदिउँ।
अड्क्यो भने जान्दिनँ।
अड्किँदैन दाइ, अलिकति डाउन गर्नु।
हजुर हजुर,
होइन यो बलियो एकेले मोटो छु कि
जान्छ जान्छ।
होइन देवेन्द्र सरले पाप गरेको छ कि क्या हो?
पाप त गरेको छुइनँ हो,
यत्रो मान्छेको उद्धार गरेर धर्मै गरे हो त।
धर्मै गरेको त हो।
ल छिरो छिरो छिरो।
कसरी? ल ल बल्ल छिरो, अलिक पर पर।
ल ल ल छिरो।
आमामामा हो रहेछ ल, साह्रो चाहिँ साह्रो हुँदैछ है, बोलेर सजिलो चाहिँ हुँदैन रहेछ।
ल ठिक छ।
ल ल
यहाँ चाहिँ हाम्रो गणेश,
यो गणेश हो।
गणेश ल, ए ल के हो यो ढुङ्गाहरू पनि कस्तो?
ल
यहाँ हेर्नुहोस्
अब यो ढुङ्गै अर्को के हो? अब कस्तो ढुङ्गा रहेछ ल हेर्नु न।
यस्तो पो रहेछ त।
गणेश है।
हो बाजु आउनु त।
ऊ
ए
यहाँ चाहिँ भनेको यो माता पार्वती स्नान गर्ने
ए
राम्रो खिच
बेलामा चाहिँ नि
उता उता उतापट्टि छ नि त।
फोटो खिच्नु यहाँ, फोटो खिच्नु।
यो गणेशको चाहिँ टाउको काटेको छ नि, गणेशको टाउको काटेर चाहिँ यहाँ राखिदिनु भएको, यो
हजुर हजुर हो,
ए ए टाउकै
गणेश भनिन्छ है।
उता राखेको।
काटेर
गणेशको टाउको काटेर यहाँ राखिदिनु भयो।
ए उहाँ राखे भुइँमा।
ल सरलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई यस्तरी घुमाउनु भयो, एकदम खुसी लाग्यो कि
मलाई पनि धेरै गर्व लागेको छ हजुर।
हो ल धन्यवाद।
एकदम। ओके
एकछिन है, मेरो कहाँ छ बोक्ने? ए तपाईँसँग छ। ल बाफ्रे
ल दर्शकबिन पक्कै पनि यहाँनिर यति राम्रो राम्रो
यहाँ हाम्रो गर्भद्वार हजुर।
यहाँ चाहिँ गर्भद्वार हो। यहाँ चाहिँ के गर्नुपर्ने?
यहाँ चाहिँ जस्तै अब हामीलाई चाहिँ आमाले जन्माउँदाखेरि जति दुःख कष्ट पीडा आमाले भोग्नु भएको थियो नि, आमालाई सान्त्वना मिल्ने र हजुर हामी यहाँबाट निक्लेपछि
हो। ए यहाँ,
ए यहाँबाट एकचोटि बस्नु पाइन्छ?
मजाले
ल
ए
हामी जन्मिएको हजुर, यहाँबाट
हामी
ल हामी चाहिँ यहाँबाट जन्मेको रहेछ।
जन्मिएको महसुस गर्ने हजुर हामीले।
ए उता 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 निस्किँदो रहेछ, गुफा रहेछ।
ए त्यतिकै यहाँबाट यस्तो छिर्नुपर्छ फेरि, यहाँ
कस्तो छ गुफा खै?
हजुर अँ सकिँदैन,
छिर्ने नै हुँदाखेरि
यहाँदेखि छिर्न सकिन्छ?
सकिँदैन,
सकिँदैन।
सकिन्छ सकिन त।
यहाँ चाहिँ के छ यहाँ हेर्नु त,
सकिन्छ सकिन्छ होला तर
गर्भद्वार
गर्भद्वार। ल
ए आमाले जन्म दिएको ठाउँ अरे,
दर्शकबिन यहाँ चाहिँ आमाले जन्म दिएको गर्भद्वारमा, गर्भद्वार भर्खरै म जन्मिनु कि नजन्मिनु भएँ है।
आमाले जन्म दिएको ठाउँ।
ल म
जन्मिसकिस्
यहाँ हेर्नुहोस् न, लुगा यस्तो हो नि त, यहाँ शक्ति भनेको यस्तो हुन्छ क्या, शक्ति शक्ति के।
के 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 यार है, खतरा खतरा छ नि त।
यहाँ हेर्नुहोस् न माथि, यहाँ
यो ढुङ्गा चाहिँ हेर न कस्तो खाले, यो के हेर्नु न, यो चट्टान चाहिँ हेर्नु त, यो बाफ्रे कस्तो ढुङ्गाहरू क्या,
यहाँ त यहाँ माथि चट्टान ल हेर्नुहोस्।
हेर त।
जय शक्ति दिनुहोस् सबैलाई, कल्याण गरौँ होइन, म मात्र होइन सबैलाई रक्षा गरौँ है। देवीका लिपुले लगायत सबैले रक्षा गरौँ। तिनचुले अनलाइन टिभी फटाफट सबैले हेरौँ है।
तेह्रथुम न्युज एचडी, दीपिका भुजेल पनि,
यहाँ चाहिँ हाम्रो
श्याम भुजेल पनि।
यो चाहिँ कर्मद्वार, कर्मद्वार।
यहाँ पनि छिर्न पाइन्छ, छिर्न सकियो भने सक्यो, सकिएन भने कर्मै पाइँदैन।
यहाँ पनि छिर्न पाइन्छ,
ए यो पनि छिर्ने ठाउँ
त्यहाँबाट छिर्ने हो।
यहाँबाट छिर्नु
ए यहाँदेखि
उहिले उहिले हामी पढ्दाखेरि कति छिर्थ्यो छिर्थ्यो।
ल अब लो फुपाजु, यहाँदेखि चाहिँ अब बन्द गरौँ ल।
खै त, म ट्राई गरौँ। खै
यो त साह्रै साह्रो दुलो छ, चेप्ने
सानो दुलो छ त यहाँ त,
छिर्नुहुन्छ।
छिर्न चाहिँ छिरिन्छ फेरि मजाले,
खै त
खै त के गर्छ हौ फुपाजु?
टेक्निक पुर्याएर छिर्ने।
I will try. खै त एकचोटि श्याम सर।
यो त
ओके।
उता छिर्नु पर्यो होइन?
ठ्याक्कै कोल्टे परेर
अलिक माथि
मोबाइल झिक्नुहोस्, मोबाइल
मोबाइल झिको है, फुट्छ मोबाइल। दर्शक पनि यो चाहिँ के भन्नुभयो?
गर्मदर हजुर,
कर्मद्वार। यहाँ यसो छेकियो सर अलिक परदेखि।
ए
ठ्याक्कै कोल्टे परेर हो। यो मालामा पहिला निकाल्नुहोस्, यो मालाले अलिक दुख्छ तपाईँलाई।
आमाले उ गर्छ है।
अँ अँ
ए यो त पासो लाग्ने भयो, पासोमा लाग्ने भयो त यहाँ त।
ल जानु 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 जानु,
अँ ला हे, एकछिन, ला हे ला हे, अब चिप्लेर लड्थे रवि किरण सर।
छिटो यता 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 झन्डै गयो फेरि। एकछिन
लड्नुहुन्न लड्नुहुन्न,
यता
यति भएपछि चाहिँ मागेको कुरा पुरा हुन्छ।
होइन होइन, तपाईँ यतै निस्किनुहुन्छ, म थाम्छु।
अलिकति आउनु।
ला हे
हात्ती छिर पुठा आउँदैन। झऱ्यो भने पनि
ल धन्यवाद,
ल, झऱ्यो भने क्यामेरामा मात्रै सीमित हुन्छ ल।
ला हे।
धन्यवाद। म छिरे छिरे छिरे
झऱ्यो भने क्यामेरा मात्रै सीमित हुन्छ ल।
फोटो खिच्न मन
अनि
ल धन्यवाद छ सर, फेरि पनि तपाईँले यता यहाँ नन्दी, हजुर
अब यता हजुर, यहाँ हाम्रो नन्दी हुनुहुन्छ, ल यता आउनुहोस्।
ए नन्दी,
ल नन्दी यहाँ दर्शक यहाँ ल
छिरे।
अँ सर, यहाँ चाहिँ नन्दी हुनुहुँदो रहेछ।
भगवान्, म खतरा ठाउँमा छिरेँ नि अनि खै यति सानोमा।
दीपिका उताबाट
ल के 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 दुलोमा छिरेपछि त फोहोर भयो अलिअलि, केही छैन, मन्दिरको ठाउँमा फोहोरै हुँदैन।
मोबाइल कहाँ हामीलाई
यहाँ गणेश हुनुहुन्छ। जस्तै यो चाहिँ जुन त्यो अघि काटिएको थियो नि गणेशको टाउको काटेको थियो, भुइँमा राखेको थियो, पछि लिएर फेरि हात्तीको जोडेको थियो नि गणेशको होइन,
ए ओ यहाँ यता अँ
ए
यहाँ जोडेको टाउको यो हजुर।
ए यहाँ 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 यो रहेछ, यो रहेछ, यो
यो पो यहाँ ए हो पो रहेछ त।
यो हात्ती त चोरै देखिरहेको छु त यी।
ए यो हात्ती भयो, यहाँनिर चाहिँ सुर जोडिदियो। पहिला के कसले काटेको थियो रे सर?
गणेश
गणेशले काटेको थियो, शिव भगवान्ले काटेको थियो,
शिव भगवान्ले के
अनि ल्याएर जोडेको।
यहाँ ल्याएर जोडेको रहेछ।
पछि गणेशलाई चाहिँ हात्तीको सुट जोड्दै थियो नि त।
ल ल ल
यहाँ चाहिँ बत्ती आयो भने चाहिँ पुरा झिलिमिली हुन्छ है।
झिलिमिली हुन्छ। अहिले लाइन गइरहेको छ होइन, लाइटको यस्तै छ सर्टिङ भइरहेको छ।
ए लाइन गएर अहिले चाहिँ हामीले चाहिँ त्यस्तो देख्न पाएनौँ, तर विशाल रहेछ, एकदम विशाल छ। अब हामी यताबाट निस्किने होला।
अब हामी यताबाट गइन्छ, माता पार्वती यहाँ माथि हुनुहुन्छ।
माता पार्वती
ल माता पार्वतीकोमा जाने, हामी माता पार्वतीकोमा जाने।
माता पार्वती ल जाने।
हामीले माला पनि दिनुभएको छ।
दर्शकबिन आज मैले शक्ति पाएको महसुस
चाहिँ आज दर्शकबिन गाइड गरिराख्नु भएको छ।
हो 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 हो, एकदम विशाल ओडार छ है, विशाल ओडार छ यो ओडार त।
सरले चाहिँ हामीलाई गाइड गरिराख्नु भएको छ।
हो हो हो, लक्ष्मी परिवारको आफन्त,
लक्ष्मी परिवारको आफन्त कर्मचारी पनि हुनुहुन्छ।
परिवारको। ए यहाँ उहाँहरू चाहिँ यहाँ लामाहरू पनि हुनुहुँदो रहेछ। ए ल,
अब हामी पार्वती खानतिर
पार्वती थान,
हामी लक्ष्मी
यो पार्वती थान है। को त?
यो चाहिँ माता पार्वती हजुर।
ओहो, यो त उता उता छ त, ए तलै निस्किनेछ यो पार्वती।
उता त भिड हो नि त
खै त सर, यो कुन हो मेरो?
यो सिँगारको सामान चाहिँ माता पार्वतीले चढ्छ हजुर।
एकछिन
चढाउने।
यो होला मेरो, यो रहेछ ल।
म त सबै ल चढाउँ त हामी।
यो सिँगारको यो माला पनि यहीँ चढाउने।
माला चाहिँ लाने हो हजुर, छोएर लाने हो, आफै लगाउने
ए
ल हेर्नुहोस्, यो चाहिँ के भन्नुभयो सर?
माता पार्वती।
माता पार्वती।
पार्वती चढाएँ मैले, ल है पार्वतीले चढाएँ।
ल यस्तो रहेछ है यहाँ। यो चाहिँ एकदम शक्तिशाली माता पार्वती। यो चाहिँ चट्याङ ढुङ्गाको मुनि,
यो माला चाहिँ पार्वतीले सर यतै राख्ने, यतै राख्ने।
यस्तो चट्याङ ढुङ्गाको तल चाहिँ यो चाहिँ खोटाङ हलेसीको मन्दिरमा हामी आएको छौँ। र मैले पनि चढाएँ। ल ल यहाँभित्र त अब कसै पनि छिर्नु पाउँदैन, त्यो कारणले एकदम सुरक्षित ठाउँ हो यो।
चढाऊ, चढाउँ ल दर्शन गरेँ मैले।
माता पार्वती चाहिँ एकदम सुरक्षित हुन्छ, आमा भनेको आमा हुन्छ है।
यसको खोइ
बाबा यहाँ त के हो, कान जस्तो पनि छ, यता अनुहार टाउको जस्तो पनि छ। कस्तो यो ढुङ्गा क्या, ढुङ्गा हो कि हड्डी हो यो?
ल यो
हड्डी कि ढुङ्गा हेर्नु त यो।
ल सर, अब लाइन हुनुभयो है।
धरौँ, अरू भक्तजनहरू उहाँ लाइन हुनुभयो है, हामी उतैतिर गरौँ।
ए ल ल,
ल अब हामी यतिले सक्छु। अब चोखो मन आज चोखो दिल।
ए
एकचोटि यता यता रेमन सर, यता पनि
यता चाहिँ के?
यता पनि यसो बुद्धिस्टहरूको
ए यहाँ चाहिँ पैसा राख्नुपर्छ।
होइन।
ए ल, हामी सबै पूजा गर्छौँ नि त। यता बुद्धिस्टहरू पनि पूजा गर्छौँ, मान्छौँ, पार्वती पनि मान्छौँ। ओहो लाइन आयो
यो चाहिँ माता पार्वतीको कपाल अरे यहाँ।
यो चाहिँ हामीले आयु मागिन्छ है, यहाँ गएर दर्शन गरेपछि चाहिँ हाम्रो आयु बढ्छ भन्ने।
भनेको। ए आयु आयु, ए ल आयु बढ्छ।
यहाँ दर्शन गरेपछि ल दर्शन गर्दै तिमी नि
ए ल मैले चाहिँ आयु मागेँ है त।
यहाँ हेर्नु त, कपालमा टाँस देख्छु मैले होइन।
ए आयु, मैले आयु मागेँ, मेरो आयु बढोस् भनेर।
मेरो आयु चाहिँ 100 वर्ष बढोस्, आयु बढ्छ अरे।
यहाँ चाहिँ यस्तो रहेछ, हामी सबै
100 वर्ष
100 वर्षभन्दा त बेसी नबाँचौँ।
बुद्धिस्टहरूको लागि। ए है, उहाँहरू चाहिँ आफ्नो तरिकाले बस्नु भएको
ल देवेन सर कति माग्ने?
उहाँहरू चाहिँ ध्यान गरेर बस्ने बुद्धिस्ट बस्नुहुन्छ।
बुद्धिस्ट। ए ध्यान दिएर गौतम बुद्ध जस्तो।
यहाँ चाहिँ तिनवटा धर्म छ क्या हजुर, जस्तै हिन्दू, बौद्धिस्ट, किरातेश्वर भनिन्छ क्या, तपोभूमि हलेसी भनिन्छ।
ए
जुन पर गेटमा ट्राफिक चोकनिर त्यति याद छैन होला, हेर्नु त्यहाँ माथि लेखिदिएको छ त्रिधार्मिक तपोभूमि भन्छ
ए छ छ छ छ त्यो। ए यो चाहिँ एकै ठाउँमा चाहिँ तिनवटा चाहिँ धर्महरू मान्न पाइन्छ।
त्रिधार्मिक तपोभूमि, तिनवटा धर्म।
ए उहाँहरू चाहिँ
जस्तै अब हिन्दूले चाहिँ शिवजी भन्यो भनेदेखि किराँतीहरूले किरातेश्वर, सुम्निमा, पारुहाङ होइन।
पारुहाङमा, तागेरानी वाखुङमा, पोरङ मियमफामी लिम्बरले
अनि तपाईँको अब बुद्धिस्टले चाहिँ पद्मसम्भव गुरु रिम्पोछे भन्छ शिवलाई है, उहाँहरूले त्यही भन्नुहुन्छ।
ए शिवलाई। ए अनि उहाँहरूले चाहिँ ए त्यही भन्नुहुन्छ।
ध्यान गर्नुभयो उहाँहरू।
ए ध्यान गर्नुभएको रहेछ शान्तको लागि, मन शान्तको लागि। लाइन आएको है अहिले लाइन आयो है।
लाइन
अब तपाईँहरू यहाँ हुनुहुन्छ हाम्रो शेष नाग, यहाँ माथि नाग हुनुहुन्छ।
ए हजुर हजुर, हामी त अगरबत्ती कहीँ बालेकै छैनौँ त।
विशेष त हाम्रो अगरबत्ती बाहिर गणेश मन्दिरमा जाने, तपाईँहरू अब गणेश मन्दिरमा जाने, टक्क नरिवल फुटाउने,
अब अगरबत्ती
यो नरिवल फुटाउने
यहाँ केही यसो अलिअलि दिनु मिल्छ उहाँलाई, उहाँलाई अलिअलि दिनु मिल्छ।
रस दिने हजुर
पर्दैन रे।
उहाँहरूले उल्टै दिनुहुन्छ।
उहाँहरूलाई मिल्छ, हजुरको इच्छा हो।
ए ए यसो चान्चुने छ भने दिइराख न सबैलाई।
अनि नरिवल फुटाउने, रस दिने, प्रसाद लाने, बाँकी जति पनि हामीसँग बाती अगरबत्तीहरू के के छन् माथि गणेशमा बालिदिने। अनि सरर विशेष अर्को गुफा छ फेरि हजुर,
ए उहाँले देख्नुहुन्छ, त्यहाँ लानुहुन्छ रे।
जस्तै शिवजी लडाइँ गरेर आउनुभएको, साइडमा गौरीशङ्कर हुनुहुन्छ, बिचमा बसा हुनुहुन्छ, बसाभन्दा माथि बासुकी नागले घेर्नु भएको छ।
ए
अनि अलि माथि गएपछि भगवान् शिवको दाहिने पाइला पनि छ अर्को गुफामा, आकाश देखिन्छ हजुर त्यहाँ।
ए अर्को गुफाबाट आकाश देखिने।
अर्को गुफाबाट लडाइँ गरेर आउनुभएको शिवजी यहाँ आएर बस्नु।
ए ए त्यो अर्को, ओ श्याम सर, अर्को गुफाबाट लडाइँ गरेर चाहिँ शिव यहाँ आएको रे, त्यो तपाईँलाई थाहा छ नि?
हो, अघि मैले भनेको थिएँ त, थाहा छ।
ए अब त्यहाँ जाने हामी। ए
त्यसको मेरो काभ्रे हो क्या।
तपाईँको घर चाहिँ कहाँ छ? ए माथि काभ्रे हो। ए
यहीँ नजिकै हुनुहुँदो रहेछ। ए यहीँ पढ्नु भएको रहेछ नि त।
पहिला हामी त स्कुलमा पढेर यहाँ पढ्ने बित्तिकै आउने बित्तिकै यहाँ आएर त्यहाँ चढाएको चाहिँ होइन, सुन्तलाहरू पनि
यो चाहिँ तपाईँले अलिअलि जस्तो कति सय वर्ष अगाडिको हो यो हलेसी?
यो चाहिँ 1861 भन्छन्।
जुगाउँ जुग हो नि।
ए
तपाईँको नाम के हो भन्नु?
मेरो श्यामबहादुर भुजेल।
1861।
ए
यो फेरि के छ सर, यो थाहा छ? यो सबै मालिङ्गको घारी थियो अरे क्या। यो द्वार भेट्नेलाई यो किराँतको एकजना को नै शिकार खेल्न आउँदाखेरि
पारुवाङमै।
बाघवंशी राईले शिकार खेल्ने क्रममा
क्रममा
ए कसले रे?
बाघवंशी राईले,
बागमान्सी राई शिकार खेल्न बन्दुक बोकेर शिकार खेल्न आउँदै गर्दाखेरि एउटा मृग निक्लेको थियो अरे यहाँ होइन।
बाघवंशी राई
मृग यो भित्र पस्यो। मृग भनेको त अब भगवान्कै एउटा अवतार हो नि त।
अवतार भइदियो होला।
अनि निक्ल्यो। अनि निक्लिँदाखेरि उसको कुकुर चाहिँ होइन, कुकुर पनि साथमा सिकारीको थियो। कुकुरले लखाट्दै आउँदा कुकुर यहाँबाट निक्लेन,
गायब भयो।
गायब भयो। त्यसपछि यो कुकुर खोज्ने क्रममा यो महादेव थान भेटियो होइन त सर?
अरे त आउनु हो, त्यही हो कि त।
त्यसै चाहिँ मैले चाहिँ बुझेको त्यसै भनेको सुने हो।
ए तपाईँ भन्नुहोस् त अरू केही।
त्यही हो उहाँले जे भन्नुभयो त्यही।
ए
विशेषता चाहिँ अझै तपाईँहरूले चाहिँ हाम्रो यहाँ मेन पुजारी हुनुहुन्छ, मेन पुजारीसँग चाहिँ लिनुभयो भने चाहिँ यथार्थ कुरो
हजुर, अझै थाहा हुन्छ होइन।
ए उहाँ चाहिँ कहाँ हुनुहुन्छ नि?
उहाँले भन्नु, यहाँ हुनुहुन्छ, म कन्ट्याक्ट गराइदिन्छु नि, लिनुहुन्छ भने।
ए होइन, हामी अझै 2-3 दिन बस्छौँ।
ए
उहाँसँग चाहिँ यहाँको विशेषता चाहिँ छुट्टै बनाउँछौँ।
जस्तै तपाईँहरूको अब सोमबार चाहिँ मिलेन, मङ्गलबार मात्रै, किनभने विशेष अब सोमबार त यो मान्छे भिड हुन्छ हेर्नुहोस् होइन, 14-15 हजारजना मान्छे आउँछ
भिड हुन्छ हो व्रत।
सोमबार
सोमबार, अनि त्यो भएकोले अलिकति बिजी हुनु।
अहिले साउनको बेला छ, पानी चढाउँदै बोलबम छ नि त।
बोलबम बोलबम।
बोल्नु
ए हुन्छ भनेपछि
मलाई चिन्नुहुन्छ?
चिने चिने जस्तो पनि लाग्छ धेरै नै।
तपाईँले चाहिँ अलिअलि चिन्नुभयो?
म 20 वर्ष हो नि त गएको
तपाईँले चाहिँ चिन्नुभयो उहाँलाई?
सँगै पढ्यो होइन हामी स्कुल,
कुन स्कुल?
होला।
यहाँ महेन्द्र त हो नि।
महेन्द्र दाई।
तपाईँहरू कति चार कि 5मा थियो, म 3मा थिएँ नि त्यति बेला।
ए हो,
साथी पो भेट्नुहुन्छ त।
पुरानो साथी रहेछ।
त्यही त म चिने चिने जस्तो लाग्छ होइन, त्यही भएर नाम सोधेको मैले।
हाम्रो नवीन सन्देश चाहिँ एउटै ब्याज थियो क्या हामी।
श्यामबहादुर भुजेल हो।
भिमे
सन्देश।
अनि अर्को चाहिँ त्यो।
ल हलेसीको तपाईँले आज यति नै देखाउँछु, अरू बाँकी कुराहरू माथिबाट देखाउँछु है त।